नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको मोरङ बेलबारी बजारको नजिकै बेलबारी 1 नम्बर प्रगति मार्गमा भएको इलाका प्रहरी कार्यालयको पनि नजिकै, नगरपालिका कार्यालयको पनि नजिकै, लेटाङ जाने बाटोबाट 200 मिटर पूर्वतर्फ भएको यो देखिएको घडेरी जुन बिक्रीमा आएको छ। यति राम्रो घडेरी छ, 30 फिट मुख भएको घडेरी छ, दक्षिण मोडा भएको, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक, मालपोत कार्यालयहरू, बिजुली अफिस, खानेपानी अफिसहरू सबै कुराको सुविधा भएको राम्रो ठाउँमा भएको बेलबारी बजारको नजिकै भएको, हाइवेको पनि नजिक भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, 30 फिट मुख भएको जग्गा छ। तपाईँले बेलबारी बजारको नजिकै राम्रो सस्तो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई चारैपट्टिको सीमा देखाइदिनेछु। हेर्नुहोस्, यो दक्षिण मोडा भएको यता यो घर पूर्वपट्टि छ, पछाडिपट्टि सीमा पनि देखाइदिनेछु। इलाका प्रहरी कार्यालय पनि नजिक छ, नगरपालिका कार्यालय पनि नजिकै भएको, लेटाङ जाने बाटोबाट 200 मिटर पूर्वतर्फ भएको, दक्षिण मोडा भएको 30 फिट मुख भएको घडेरी एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो मुखका यो पश्चिम दक्षिणको सिमाना हो। तपाईँलाई पछाडिपट्टि सिमाना पनि देखाइदिनेछु। तपाईँले बेलबारी बजारमा राम्रो घडेरी खोजिराख्नु भएको छ, घर बनाएर बस्नको लागि रेसिडेन्सियल एरियामा भएको घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्नुहोला। डाइरेक्ट घर जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेटेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पछाडिको सिमाना हो, उत्तरपट्टिको सिमाना यो आली। तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ यो जग्गा। अगाडि बाटो घरहरू बनेको छ, तपाईँले राम्रो घर बनाउन सक्नुहुन्छ। 4 कोठाको घर बनाएर पार्किङ गार्डनहरू अटाउँछ, कम्पाउन्ड वाल गरेर राम्रो गरेर यहाँ बस्न सक्नुहुन्छ। राम्रो मिलेको जग्गा छ, बजारको नजिकै छ, लेटाङ जाने बाटोबाट 200 मिटर पूर्वतर्फ भएको, नगरपालिका कार्यालय अफिस पनि नजिकै भएको र इलाका प्रहरी कार्यालय पनि नजिक भएको, स्कुलहरू कलेजहरू सबै थोक नजिकै छ, मालपोत कार्यालय पनि नजिकै छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa channel subscribe गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नु होला। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ, तपाईँ पनि घर घडी खेतमा बेच्नु भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यसको म जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, पूर्जा नम्बरी जग्गा हो। अथवा बेलबारी बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखेको बेलबारी बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। लेटाङ जाने बाटो, लेटाङ अथवा केराबारी जाने बाटो, त्यो अगाडि मालपोत कार्यालय छ। हामी बेलबारी बजारबाट उत्तरतर्फ हेर्नुहोस्, यो उत्तरतर्फ यो सिनेमा हल लाइन हो। यो बाटो यो लेटाङ जाने बाटो हो। यो बाटो लगभग 1.5 किलोमिटर गएपछि प्रगति मार्ग देख्नुहुन्छ। यही ठुलो बाटोमै राइट साइडपट्टि पूर्वपट्टि प्रगति मार्गबाट 200 मिटर पूर्व गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँ प्रगति मार्ग भनेर लेखिरहेको छ। यो लेटाङ जाने बाटोमै साइडमा प्रगति मार्ग भनेर लेखेको यहाँ सानो बोर्ड छ। यो बोर्डबाट 200 मिटर तपाईँ पूर्वतर्फ जानुभयो भने तपाईँले घडेरी देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो जग्गा मोरङ बेलबारी 1 नम्बर प्रगति मार्ग बोर्डागी भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। 12 फिटको बाटो छ, दक्षिण मोडा भएको, 30 फिट मुख र 48 फिट लम्बाइ भएको 7.75 धुर नम्बरी जग्गा छ। यो चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भनेको छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 3 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँले यो जग्गालाई 2,30,000 रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। 7.75 धुर जग्गाको 17,82,000 रुपियाँ हुन्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गर्नलाई स्क्रिनमा फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। फेसबुक लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुक हेर्नु चाहिँ फलो गर्न नभुल्नु होला। Thank you.